ल साथीभाइहरू, हामी चाहिँ गल्याङ आइसकेका छौँ है। यो गाडी आइसकेको छ तर हाम्रो गाडी होइन। हामी चाहिँ
ल साथीभाइहरू, हामी चाहिँ आइसकेका छौँ गल्याङ 3 मेन रोडमा आइसकेका छौँ। हामी बस चढ्यौँ एउटा, तर लास्ट सिटमा चाहिँ एकजना बस्न मिल्यो, एकजना मिलेन, त्यही भएर दुईटै झऱ्यौँ
त्यसो भएर अब हामीले यहाँ गाडी कुर्दैछौँ है। हेरौँ अब कति बेला आउँछ गाडी हेर।
Hello and welcome to the new exciting vlog. साथीभाइहरू, हामी चाहिँ एउटा नयाँ यात्रामा हिँडेका छौँ, एउटा नयाँ गन्तव्यमा हिँडेको छौँ। यो यात्राको बिचमा कतिवटा उतार चढावहरू आउला, कतिवटा रमाइला पलहरू आउला, त्यो हामी सबैले कैद गर्नेछौँ।
र तपाईँहरूलाई देखाउनेछौँ।
र यो यात्रामा जोडिनु भएको छ मेरो प्यारो भाइ, मेरो मित्र।
नमस्कार, म शिव नेउपाने, तपाईँ सबैजनाले चिन्नुभएको छ होला भन्ने आश गरेको छु है। र अब हामी हिँडेका छौँ।
हामीले कविता पनि सुन्न चाहेका छौँ है भाइको, के हामीले पाउँछौँ त कविता सुन्न?
पक्कै पनि यात्राको क्रममा समयअनुसार अनुभव अनुसार चाहिँ म अवश्य पनि सुनाउने छु मेरा कविताहरू, मेरा भावहरू।
पक्कै पनि ती अन्तर्मनमा लुकेका भावहरू हामी सुन्नका लागि आतुहल छौँ, हामी कौतूहल छौँ। त्यो मनभित्रको भावलाई कसरी प्रस्फुटन गरिन्छ र कसरी व्यक्त गरिन्छ र कसरी पोखिन्छ, कसरी देखिन्छ, कसरी व्यक्त गरिन्छ र कसरी सुनिन्छ भन्ने कुरामा र त्यो सबै कुराहरू देखाउँदै देख्दै र यो यात्रालाई भरपुर रूपले मजा गर्दै हामी हिँडेको छौँ। एउटा यस्तो यात्रा र यात्रा कहाँको होला भन्नको लागि तपाईँले भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ। Keep watching, keep loving, stay.
ल साथीभाइहरू, हामी चाहिँ गल्याङ आइसकेका छौँ है। यो गाडी आइसकेको छ तर हाम्रो गाडी होइन। हामी चाहिँ
ल साथीभाइहरू, हामी चाहिँ आइसकेका छौँ गल्याङ 3 मेन रोडमा आइसकेका छौँ। हामी बस चढ्यौँ एउटा, तर लास्ट सिटमा चाहिँ एकजना बस्न मिल्यो, एकजना मिलेन, त्यही भएर दुईटै झऱ्यौँ।
त्यसो भएर अब हामीले यहाँ गाडी कुर्दैछौँ है। हेरौँ अब कति बेला आउँछ गाडी हेर।
पनि अझै पनि तपाईँहरूले थाहा पाउनु भइसकेको चाहिँ छैन होला, र गन्तव्यमा पुगेपछि चाहिँ थाहा
It's surprise है।
गल्याङ आएको छौँ।
पाउनेछ।
गल्याङ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ गल्याङ 3 मेन रोड।
मेन रोड
नुर कस्मेटिकमा आउन सक्नुहुन्छ, तपाईँलाई केही कस्मेटिक चाहिएछ भने। तर यहाँ फलफुल पनि उपलब्ध रहेछ। गाडी चाहिँ अझै आइसकेको छैन, अब अनिश्चितकालीन यसमा जाने कुरा हो, तर यसमा चाहिँ प्याक भइसकेको रहेछ।
अझै आइसकेको छैन। हामी चाहिँ यसमा जाने कुरा हो, तर चाहिँ प्याक भइसकेको रहेछ।
अब चाहिँ गाडीको कुर्ने अवस्थामा छ, कति बेला आउँछ गाडी। गाडी टन्नै आइरहेको छ तर प्याकिङ भएर आइरहेको छ। आइसकेको छ तर चाहिँ यस्तो प्याक भयो है, जान नमिल्ने कन्डिसन चाहिँ भयो यस्तो।
ल ल, मलाई यता यता मलाई पनि देखायो भने चाहिँ मलाई यस्तो अवस्थामा राखेछन् होइन गाडी। म एकचोटि गाडीमा चढेको मान्छेलाई यता यता के यता गाडीमा चढेको मान्छेलाई चाहिँ झरालेर अब फेरि कुरा छन्, किन लास्ट सिट भयो भनेर, लास्ट सिट भयो भनेर
त्यो बिचरा बहिनीले हेर्दैछ। ल त्यो गाडीले पनि हामीलाई लगेन।
कहाँ जाने हो थाहा छैन, लगेन।
यस्तो गाडी पाइयो है हामीले चाहिँ। अब यस्तो कन्डिसनमा बसेको छौँ है, यस्तो कन्डिसनमा सिट नपाएर है अब यस्तै।
लास्ट सिटमा एउटा सिट भएर गर्दाखेरि अहिले यसरी उभिरहेको छ।
ल साथीभाइहरू, हामी चाहिँ यो बिच बाटोमा यो एकजना एउटा पुलमा आइसकेका छौँ। अब यहाँ पुल पनि अवलोकन गरेर चाहिँ हामी यहाँको मजा लिने कुरा छ। यहाँ पुल छ, एकदम रमाइलो पुल छ, ट्याक्क बाटोको बिचमा है। यो ठाउँमा आएर चट्ट हेर्नुको बिचमा होइन, ठिक छ नि यो ठाउँ होइन,
हो हजुर, पक्कै पनि एकदम बवाल ठाउँ छ। किन बवाल छ भन्दाखेरि हाइटमा पनि छ, त्यति धेरै हाइट पनि छैन, हाइटबाट डराउनेहरूको लागि ठिक्क हाइट छ र हावा चाहिँ मस्त चल्छ क्या। यो बिचमा चाहिँ हावा चल्छ, त्यो हल्लिन्छ नि त, यताउता यताउता थ्रिल मजा पनि आइरहेको हुन्छ। यो चाहिँ पोखरा आउँदै हुनुहुन्छ भने टक्क यहाँ रोकेर चाहिँ आउन चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु म।
एकदम है। ल है त यो हेर्दै गर्नु होला सर। तर यो कालीगण्डकीको पानी यही होइन, यति टाढाबाट हेर्दा पनि निलो देखिएछ। ओहो, यति सुन्दर पहाड छोडेर मान्छेहरू विदेश जान कसरी सक्छन्?
ए पहाड सुन न, तिमी किन यति स्थिर, कसको पर्खाइमा छौ तिमी? तिम्रो पर्खाइ
पर्खिने उसलाई रहर छैन तर नफर्किन उसले सक्दैन, त्यही भएर ऊ यही रहर र बाध्यताको बिचमा फसेको छ।
र ठुलो बोल्नु भएको
यात्राकै क्रममा छौँ है। यहाँ पुलको बिच बाटोमा बसेका छौँ मस्त। यहाँ चाहिँ हामीले खोला नाला हेर्दै यहाँ चाहिँ नि के छ यो चाहिँ धान रोपेको छ है, टक्क पाक्ने बेला भइसकेको छ।
छ, के अरे ठुलोमा बोल्नु भएको छ। ल दाइ हुन्छ, ल ख्याल गर्नु।
हाम्रो भाइ कलमा छन्, यहाँ चट्ट कलमा बसेको छन् मान्छेहरू आउने जाने पुलको बाटोमा।
कृष्ण दाइहरू आउनु भएकै छ अरू पनि प्रदीप दाइहरू
हामी चाहिँ को के छ दाइ, ब्लगर दाइहरू कहिले आउनुहुन्छ अरे?
तिनजना हुनुहुँदो रहेछ, घर आउनुभएको रहेछ। ल भाइ तिमी तिनजना हुनुभयो, अब कसरी मिलेर हामी दुईवटा छौँ, त्यही पनि अब
बोलाउनु त यही गर्छौँ भन न। के भएर तिमी फर्क्यौला नि त, तिमी फर्क्यौला नि त।
फर्क्यौला अरे म।
यस्तै छ है पुलको बिच बाटोमा। अब यात्राको क्रममा छौँ। अब यो पुल चाहिँ हाम्रो प्लानमा थिएन, किन भन्दा हाम्रो ट्रिप नै के मोटोमा चलेको छ भन्दा अनप्लान्ड प्लानमा चल्ने भएको भएर यो बिच बाटोमा चाहिँ हामी कुरेर बसेर अब यसमा चाहिँ मस्त अवलोकन गरेर शान्त वातावरणमा अलिकति हाइटमा मस्त बसेर हामी चाहिँ ट्राभलर बन्न खोजेको, टुरिस्ट चाहिँ पक्कै पनि होइन। एक्सपेरियन्स एभ्री मुमेन्ट एभ्री स्टेपमा एक्सपेरियन्स गर्दै अगाडि बढ्नुपर्नेछ। ठिक छ, रमाइलो छ है, जस्तो मनले सोच्यो त्यस्तो गरिदिइहाल्ने, गलत चाहिँ गर्नु भएन, गलत चाहिँ बोल्नु भएन, बाँकी चाहिँ सब कुछ गर्न हुन्छ। त्यही कुरा चलिरहेको छ। हाम्रो भाइले यहाँ चट्ट बसेर है फिल लिँदैछन्,
म चाहिँ भ्यूको इन्जोय लिँदैछु।
चट्टै मजाले है। यहाँ खोला बगिरहेको छ, निलो खोला छ है। ल हेर्दै हुनुलाई मान्छे आउने जाने क्रम जारी छ।
ल यहाँ चाहिँ हामीले चाहिँ दाइहरूको ल 25 भन्न पऱ्यो, 25 हुन्छ नि दाँत त्यस्तो।
स्माइल दिनु पर्यो है। ल ल
हल्का नजिकबाट खिचिदिन्छ है, हुन्छ जुमबाट
अब यहाँबाट पनि अब हामी अर्को गाडीको तर्खरमा, अर्को गाडीको खोजीमा है हामी यात्राको क्रममा यो बुटोको छारीमा बसेको छौँ। यो बुटोले कतिवटा बटुवालाई चाहिँ छारी दिएको छ। यस्तै गरी हरेक मान्छेले चाहिँ आफ्नो जीवनका सुखहरूमा अरूलाई समेट्नुपर्छ, जसले गर्दाखेरि अरूको दुःखहरू कम हुनसक्छ।
पक्कै पनि।
हाम्रो भाइ यहाँ छन् है, भाइले के भन्न खोजेका छन् जस्तो छ। के छ भाइ? ल ठिक छ, भाइले चाहिँ केही नभन्ने भनेका छन्।
मैले चाहिँ अहिले
ए भन्छ भन्छ, ल भन भाइ, भन न,
म नभन्ने, भन्दै नभन्ने, अब त बिल्कुल भन्दैन, नै नभन्ने।
केही त भन्नु पऱ्यो नि मेरो भाइ यार। अब गाडी आएको आइछ गएको गइछ, तर अब हामी चाहिँ कुनै गाडीमा पनि परेला जस्तो छैन। सो let's अब
अहिलेसम्मको कहानी मैले भन्छु। हामी चाहिँ गल्याङ आइयो, गल्याङ आएर चाहिँ लास्ट बसको लास्टमा एउटा सिट थियो, एउटा सिटमा चाहिँ दुईवटा एडजस्ट हुन सकिन्थ्यो। तर चाहिँ क्यामेरा नबिगारौँ न, सिधा राखौँ। तर चाहिँ अरे अब ठिक छ, तर चाहिँ दाइले चाहिँ मान्नु भएन, सोफा सिटरमा राम्रै जाने भन्नुभयो। पछि चाहिँ त्यसमा उभिएर मलाई यहाँ ल्याउनु भयो, एउटा पुल छ, पुलमा चाहिँ हामी छौँ, ल्याउनु भयो भन्दा आयौँ। अनि त्यसपछि यहाँ उभिएका छौँ, कुरिरहेछौँ, तर बस पाइएको छैन। त्यसमा चाहिँ एडजस्ट भएर गइदिएको भए हामी चाहिँ छिटै पुगिन्थ्यो भन्ने छ, तर पनि ठिक छ। अहिलेको कुरा चाहिँ हामी इन्जोय गरिरहेका छौँ।
ठिक छ, ल अर्को गाडी पनि आयो, यो गाडीले पनि हामीलाई लैजाने प्राइभेट गाडी।
हामीलाई लैजानेवाला छैन।
एउटा प्राइभेट गाडी चाहिँ आएको थियो, तर त्यसमा चाहिँ हामी चढेनौँ। अब हेर्दै जाऊँ है त अब कुन गाडीमा चढिन्छ। ल यी गाइजहरू फाइनली गाडी पाइएको छ यहाँ,
ल हामी चाहिँ गाडी पाइसकेका छौँ र गाडीको फेरि पनि लास्टै सिटमा छौँ।
ठिकै छ, यहाँ बसी बसाइ छ है त। ल के छ मेरो भाइ, के छ?
हामी चाहिँ अहिले रेस्टको अवस्थामा छौँ, खाना चाहिँ खाइएको छैन, रेस्ट गरेका छौँ, रेस्ट गरेर उठेर खान्छौँ। अनि त्यसपछि हामी बसमै छौँ, यात्रामै छौँ। आमा प्रतीक्षालय बेसारे। ल साथीभाइहरू, हामी रेस्ट गरेर चाहिँ उठिसकेका छौँ र हामी चाहिँ पोखरा जाने क्रममा छौँ, बाटोमा छौँ। एकनिक मस्त निदायौँ, हुलिया पनि त्यही भएर चाहिँ बिग्रेको होला होइन, तालसाल पनि, तर पनि ठिक छ। हामी चाहिँ क्रममै छौँ, यात्राको क्रममा छौँ, जाँदैछौँ। अब हेर्दै राख्नु होला कहाँसम्म गएर चाहिँ हामीले के गर्नेछौँ। एउटा इन्ट्रेस्टिङ ट्विस्ट चाहिँ छ यसमा चाहिँ, त्यो चाहिँ तपाईँहरूले भिडियो हेरेपछि थाहा पाउनुहुन्छ। भिडियो हेर्न चाहिँ नछोड्नु होला। दाइ पनि भर्खर उठेर चाहिँ यतिकै बस्नु भएको छ र बाहिरको भ्यू हेर्नुहोस् यस्तो छ, एकदम राम्रो छ होइन। फ्रेस हुनको लागि कहिलेकाहीँ घुम्नु पनि पर्छ र घुमिराख्नु पनि पर्छ, तर चाहिँ घुम्ने क्रममा चाहिँ घुमाइबाट के सिकिन्छ भन्ने कुरालाई चाहिँ आफ्नो जीवनमा पनि लागू गर्नु आवश्यक छ। गन्तव्यको खोजी नै जीवन हो र यसमा चाहिँ निरन्तर रूपमा सबैजना लाग्नुपर्छ र सबैको गन्तव्य फरक हुन्छ, सबैको जीवनशैली फरक हुन्छ। कपी गर्ने होइन, आफ्नो शैलीले आफ्नो तरिकाले जीवन जिउने हो। यो चाहिँ मैले यो भ्लगमा चाहिँ जोड्न चाहेँ, यो एउटा ज्ञानवर्धक कुरा हो, यसलाई चाहिँ जोड्न चाहेँ। फोन चाहिँ हल्लिरहेको होला, अब फोन बाटोमा हिँड्दै गर्दाखेरि गाडीमा यस्तै हुन्छ। हेर्दै राख्नुहोस्, सपोर्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब छुटाउनै भएन, किनकि हाम्रो चाहिँ भ्लग आइरहन्छ, त्यसलाई चाहिँ स्टे ट्युन भन्नको लागि चाहिँ गर्नै पर्ने हुन्छ। तपाईँहरूले गर्नुहोला, हेर्दै राख्नुहोला। र हाम्रो चाहिँ नास्ता खाने बेला भइसकेको छ। हामी पोखराको छेउमा छौँ, पोखराको
अलिकति कम। पोखरा करिब करिब आइसकेको छ है हाम्रो।
आइसकेको छ। मेरो फेभरेट सिन जुन चाहिँ यो
र मेरो फेभरेट
मेरो पनि फेभरेट अर्सा, आऊ तिमी अर्सा, मेरो दुइटै फेभरेट सिनमा अर्सा।
फेभरेट सिन कि अब अर्सा
यसो ढुक्नु सुन्नुहोस्, आऊ आऊ अर्सा मेरो मुखमा आऊ, तिमी मेरै हौ, म भित्र समाहित हौ, तिमी म एक भौ।
भन्नु। एकदम मिठो छ है। हजुरआमालाई धेरै धेरै धन्यवाद, यसरी रोटी राखिदिनु भयो, हामीलाई माया गरिदिनु भयो, हामीले प्यार।
अलिक अलिक चिच्याउनु क्या।
हजुरआमालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद प्यारी आमा, यस्तो है तिमीको चाहिँ अर्सा बनाइराखिदिनुकोमा।
तपाईँ हुनुहुन्छ र यस्तो अर्सा छ।
अब एकछिन तपाईँलाई यस्तो थोरै देखेर क्यामेराबाट चाहिँ राम्रो आउँदैन किनकि झ्याल छ, तर चाहिँ मेरो फेभरेट सिन चाहिँ अझ यो कतिखेर भन्दाखेरि
किनकि देखिँदैन। कुन हो मेरो भाइ तिम्रो फेभरेट?
कि बिहान कि साँझखेर हल्का हल्का मन्द साँझ परेको बेलामा चाहिँ सन्ध्याकालीन अवस्थामा तिलपिल तिलपिल टल्केका ती लाइटहरू एकदम बबाल देखिन्छ क्या।
अब यार दिउँसो भएर सन्ध्याकालीन अवस्थामा।
अझ त्यो हिमाल चाहिँ बादल हटेको रातिमा पनि देखिन्छ नि जब, त्यस्तो राम्रो देखिन्छ, यस्तो राम्रो देखिन्छ।
ओहो, त्यो त कुरा नगर के हो।
ल हामी चाहिँ यो नास्ता ग्रहण गर्दैछौँ।
त्यसैले त भनिन्छ पोखरा त साँच्चीकै।
पोखरा त साँच्चीकै नै पोखरा पो है।
साथीभाइहरू हामी चाहिँ ल पोखराको पृथ्वी चोकमा
पृथ्वी चोकमा आइसकेका छौँ र पृथ्वी चोकको दृश्य हेर्न चाहनुहुन्छ, हेर्नुहोस्। यो हो पृथ्वी चोक, पोखराको पृथ्वी चोकमा छौँ,
ल त
ल है त। अब चाहिँ यसबाट हामी अगाडि जाँदैछौँ।
अगाडि जाँदैछौँ।
कता हो?
कता हो?
ल है त के।